जिन्दगी सङ्घर्ष हो, जिउन त्यति सजिलो कहाँ छ र। 12 वर्ष बितिसकेछ यसरी व्हीलचेयरमा बस्न थालेको। दिशा लाग्छ, पिसाब लाग्छ, बेड बिस्तारामै गर्नुपर्छ। 10 वर्ष भइसक्यो श्रीमतीले पनि छोडेर गएको। यहाँ जीवन र दिन काट्न निकै गाह्रो भएको छ। एक छोरा र एक छोरीको भरोसामा जीवन चलिरहेको छ। मासिक 3000 रुपियाँ सरकारी भत्ता आउने गर्छ, 2500 रुपियाँ कोठा भाडा तिर्नुपर्छ अनि बाटो र घाटोमा चिने जानेकोमा हात फैलाएर सहयोग मागेर गुजारा दिन चलाइराख्नु परेको छ।
खै कसरी के भयो, एकाएक त्यो र्याक ढलेर च्याप्यो। यस्तै राख्दै बिसाउँदै गर्ने बेला बसेको थियौँ, अब ढलेर च्याप्यो, च्यापेर ढाड भाँच्यो।
अनि उपचार खर्च साउले बेहोरे कि बेहोरेनन् तपाईँ?
बेहोरा छैन हजुर, अहिलेसम्म एक रुपियाँ पनि बेहोरा छैन, दिएको छैन।
साउले दिएनन् पैसा त्यसो तपाईँको?
पिसाब फेर्नको लागि अब कन्ट्रोल नहुने, अब सबै ड्यामेज भइसकेको छ के र भाँच्यो।
ए अहिले कन्ट्रोल हुँदैन तपाईँलाई? पिसाब लागेको छ कि छैन भन्ने केही थाहा हुँदैन तपाईँलाई?
अझै पनि दिसा पिसाब लागेको मलाई कन्ट्रोल हुन्न, हुँदैन हजुर। हजुर
दिशाको लागि कसरी के राख्नु भएको छ?
बेडमै गर्छु हजुर, बेडमै गर्छु, कागज सागज ओछ्याएर गरेर बेडमै गर्छु गरेर।
बेडमै गर्नुहुन्छ है? स्याहार सुसारको लागि बालबच्चाले गरिराख्नु भएको छ कि तपाईँको श्रीमतीले गर्दै हुनुहुन्छ?
मेरो त बालबच्चाले गरेका छन्, श्रीमतीले त 2 वर्षपछि छोडेर गएको, अहिले लगभग 10 वर्ष भइसक्यो उसले छोडेर गएको,
ए कोठाको सबै सामानहरू श्रीमतीले लगेर जानुभयो है?
केही छैन हजुर। हजुर अब भनौँ न चलाइ खाने पकाइ खाने लुगा लत्ती खाना भाँडा भनौँ न 2-4 पैसा भएको धन पैसा सुनचाँदी जो थियो आफ्नो सकेले गराएको त्यो सबै लिएर गएको, केही नराखेर।
यदि तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब उसले एक त हेर्ने कुरै छैन, त्यस्तो हेर्ने स्थितिमै छैन। अब उसलाई के भन्ने, गइसकेका मान्छेले अब मर्या छिनो बराबर हो, उसलाई के भन्ने। जो जति सक्नुहुन्छ 10 5 20 50 100 150 आफ्नो इच्छा अनुसारले दिनुहुन्छ, त्यसैबाट म खर्च गुजारा चलाएको छु, केटाकेटीलाई पालन पालन गरेको छु। चलाउनु खोज्दा केही कम्मरदेखि तलतिर मेरो कुनै पनि भाग चल्दैन
बिल्कुलै सक्नुहुन्न है? ढाडै भाँचिएको छ तपाईँको है?
हजुर, ढाडै भाँचेको हजुर। ढाडे
खाना पकाएर बुवाको हेरचाह गरेर।
बुवाको दिशा पिसा पनि सफा गर्नुहुन्छ, कपडा धोइदिनुहुन्छ है?
हजुर।
मम्मीको माया लाग्छ कि लाग्दैन?
नै। यहाँ भिडियो हेर्नेहरूलाई त अब आफ्नो मन मर्जीले अब दया धर्म लागेपछि सहयोग गर्नु होला भन्नु त्यही।
सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, म त्यसैबाट हजुरहरूकै सहाराबाट बाँच्ने हो, बाँचेकै छु, अनि त्यही भन्न चाहन्छु। पत्ता भइदियो, सम्पर्कमै भएन हजुर।
तपाईँलाई साउले लग्नु र टिचिङ हस्पिटल लगे, छोडिदिए त्यहाँ लगे, व्यवहारिक रूपमा तपाईँलाई छोडेर उनी चाहिँ भाग्यो।
हजुर व्यवहारिक रूपमा छोडिदियो,
त्यो डक्टरले दिएका रिपोर्टहरू तपाईँसँग छैन अहिले, त्यही हार्डवेयर साउसँग छ है?
सब उसले छैन छैन छ अथवा राख्यो, उसैले लिएर गएको के र, उसले आफैले चोर जबरजस्ती चोरेर लिएर गएको।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ। दाङ जिल्लाको उपमहानगरपालिका 15मा एउटा सानो घरमा बस्नुहुन्छ, कोठा लिएर बस्नुहुन्छ। विगत 12 वर्षदेखि व्हीलचेयरमा हिँडिराख्नु भएको छ। ओछ्यानमै बिस्तारामै दिशा पिसा गर्नुहुन्छ। एक छोरा एक छोरीले सेवा गरिराख्नु भएको छ। यतातिर बुवाको समस्या यस्तो किसिमको समस्या रहिरहेको छ, अब जिन्दगीभरि दुईवटा खुट्टा टेकेर हिँड्न सक्ने अवस्था छैन र भने आफ्नो करियर आफ्नो शिक्षालाई अगाडि बढाउनु पर्ने दुई भाइ बहिनीहरूलाई छ। 12 वर्ष अगाडि घोराईको कुनै हार्डवेयर पसलमा काम गर्ने क्रममा सामान राखेको स्टिल र्याक लडेर थिच्यो र उनको ढाड भाँचियो। ढाड भाँचिएपछि उक्त हार्डवेयरका मालिकले काठमाडौँको टिचिङ हस्पिटलसम्म पुर्याउनु भयो र छोडिदिनु भयो। उपचार हुन सकेन, धेरै अस्पतालहरूमा धाउनु भयो, तर ढाड भाँचिएको ढाड जोड्न सकिएन। त्यसको असर दुईवटा खुट्टामा पुगिरहेको छ र श्रीमतीले पनि दुर्घटना भएको केही समय 2 वर्षपछि कोठाका सबै सामान लगेर भाग्नु भएछ, श्रीमानलाई छोड्नु भएछ, आफ्नो नाबालक दुईवटा सन्तान समेतलाई छोडेर कहाँ पुग्नु भएछ। श्रीमतीलाई पनि खोजी गर्नुभयो, तर श्रीमतीको अट्टुपट्टु लागेनछ। दर्शकवृन्द, उहाँहरूको यो अवस्था देखिसकेपछि पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। देश विदेशमा बस्नुहुने धेरै नेपाली दर्शकहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ। तपाईँहरूको मन पक्कै पनि गल्नेछ, कल्पिनेछ, सहयोगको लागि तपाईँहरूको हात जुट्नेछ, तपाईँहरूको मन उठ्नेछ। दर्शकवृन्द, र सहयोग गर्न चाहनुहुन्छ भने यो हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ, यो सम्पर्क नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूको अवस्था के छ फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, स्वागत हजुरलाई पनि।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। सुरुमै तपाईँको नाम मैले सोधिहालेँ।
मेरो नाम मोहवीर रोका छेत्री।
व्हिलचेयरमा बस्नु भएको छ होइन?
हजुर।
खासमा के भएको छ तपाईँलाई चाहिँ?
मेरो यो ढाड सम्बन्धी ढाड भाँचेकोले गर्दाखेरि म अपाङ्गै छु। त्यसले गर्दा अब हिँडघुम गर्न सक्दैन त्यो व्हिलचेयरको सहाराले।
ढाड भाँचिएको भन्नुभयो, तपाईँको ढाड कसरी भाँचियो?
यही त हो, हामी अब गरिब दुखी मान्छे यहाँ अब भनौँ न अब नेपालमा के पो छ र अब गरिब दुखी मान्छेले गरेर खाने, अर्काको मजुरी गरेर खाने हो। त्यही अब बालबच्चाहरू पाल्नु पऱ्यो, अब तिनीहरूलाई पालन पोषण गर्दाखेरि दुःख हुन्छ। अब अर्का काम नगरेर उपाय दुई पैसा हुन्न।
तपाईँले काम गर्नुहुन्थ्यो त्यसो भए कसैको कम्पनीमा, कसैको कारखानामा काम गर्नुहुन्थ्यो?
कम्पनी भन्नाले अब कम्पनी कारखाना त होइन, व्यक्तिगत हार्डवेयरको सामान झार्दै थियौँ त्यस बेला। त्यस दिन त्यही हार्डवेयरको सामान झार्ने काम परेर सामान झार्न गएको थिएँ म।
हार्डवेयरमा के के काम गर्नुहुन्थ्यो तपाईँले त्यहाँ चाहिँ? कसरी दुर्घटना भयो, तपाईँको ढाड कसरी भाँचियो?
त्यहाँ अब त्यही हो, अब सिमेन्टी, अब सरिया, अब तपाईँको यो टिनहरू, टिन यस्तो अब टोयलेट सिटहरू त्यस्तो त्यस्तो आउँथ्यो। अब साहुहरूले चिनेको भएर बोलाउने ओर्ने काम गर्न गएको। काम गर्दा गर्दै अब त्यस बेला टिन झार्ने काम परेको थियो र 8जनाको ग्रुप भएर गर्दाखेरि पालै पालो चार चारजनाले ट्रकबाट झारेर भित्र गोदाममा राख्ने। त्यहाँ उसको फलामको र्याक थियो, त्यो र्याकमा राख्दाखेरि अब खै कसरी के भयो, एकाएक त्यो र्याक ढलेर च्याप्यो। यस्तै राख्दै बिसाउँदै गर्ने बेला बसेको थियौँ, अब ढलेर च्याप्यो, च्याप्यो ढाड भाँच्यो।
तपाईँ बसिराख्नु भएको थियो, आराम गरिराख्नु भएको थियो, र्याक ढलेर तपाईँ माथि आयो है?
हजुर हजुर हजुर।
अनि यो कति साल अगाडिको कुरा हो यो चाहिँ खासमा?
यो भएको मलाई अहिले आउने कार्तिकमा 12 वर्ष पुग्छ।
ए 12 वर्ष पुगिसक्छ अहिले चाहिँ।
हजुर। त्यही गर्दाखेरि हजुर हजुर यो व्हिलचेयरमै छु।
12 वर्षदेखि तपाईँ यही व्हिलचेयरमा हिँडिराख्नु भएको छ।
यस्तो भएको 2 वर्षसम्म त परिवारले पनि अब भनौँ न साथमै थियो, साथ छोडेको थिएन। अब बिचमा अलिकति घाउहरू भयो, सुती सुतिकन अब नचल्ने स्थिति भइसक्यो, सुत्ने अब जिउ लाटो भएर घाउ भयो। उपचारको क्रममा बाहिर गएको थिएँ म, कुनै मान्छेहरू बनाएर। अनि
बाहिर भन्नाले कुन ठाउँ जानुभएको थियो? यो घोराइमा नै हो दुर्घटना एक्सिडेन्ट भएको होइन? घोराइको कुनै एक हार्डवेयरमा होइन?
हजुर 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 हजुर, यही घोराइकै यो मनोकामना हार्डवेयर भन्ने पसलमा भएको।
ए अनि उपचार खर्च साउले बेहोरे कि बेहोरेनन् तपाईँ?
बेहोरा छैन हजुर, अहिलेसम्म 1 रुपियाँ पनि बेहोरा छैन, दिएको छैन, नै दिएको छैन।
साउले दिएनन् पैसा त्यसो तपाईँको उपचार खर्चको लागि? माग्न जानु भएन तपाईँले त्यहाँ?
म माग्न जाने भन्दा पनि म नसक्ने के र अब परिवारहरू गयो होला के गरे होला, अब उस बेलाको कुरा मलाई अब थाहा पाइनँ। म लगभग लगभग 2 वर्षसम्म त यताउता चल्न बोल्न त्यति राम्रोसँग पनि सक्दैन थिएँ। अब कसैले बोकेर लगेर कहीँ केही गऱ्यो भने पनि गऱ्यो, नत्र भने आफ्नो बिस्तारामा जो छ आइया उइया गर्ने, रोइदै गर्ने बस्ने गर्थेँ।
12 वर्ष भइसकेछ होइन?
हजुर
तपाईँको शरीरलाई समस्या है, अपाङ्ग हुनुहुन्छ, जो यो अगाडि राख्नु भएको छ मूत्र नलीको रूपमा प्रयोग गर्नुभयो कि यो खासमा पिसाबको लागि हो?
हजुर हजुर। पिसाब फेर्नको लागि अब कन्ट्रोल नहुने, अब सबै ड्यामेज भइसकेको छ के र भाषा।
ए अहिले कन्ट्रोल हुँदैन तपाईँलाई, पिसाब लागेको छ कि छैन केही थाहा हुँदैन तपाईँलाई?
अझै पनि दिसा पिसाब लागेको मलाई कन्ट्रोल हुँदैन हजुर। कम
अनि पिसाब त यसरी जम्मा गरिराख्नु भएको छ, थैली छ होइन?
हजुर।
दिशाको लागि कसरी के राख्नु भएको छ?
बेडमै गर्छु हजुर, बेडमै गर्छु, कागज सागज ओछ्याएर गरेर बेडमै गर्छु।
बेडमै गर्नुहुन्छ है?
यिनै बालबच्चाले स्याहारेर फाल्ने, अब जो जति सकिन्छ आफूले गरेर डब्बामा राखिदिन्छु। नसकेको खण्डमा यिनीहरूले पनि अब के गर्ने, घिनफोर मानेर भएन, जन्माएको बाउ हुँ, यिनीहरूलाई पनि टिर दया लाग्छ, दया लाग्छ। अब त्यतिकै गर्न दिन्नन्, अब सोरसार पारेर धोइधाइ पारेर।
तपाईँको स्याहार सुसारको लागि बालबच्चाले गरिराख्नु भएको छ कि तपाईँको श्रीमतीले गर्दै हुनुहुन्छ?
मेरो त बालबच्चाले गरेका छन् श्रीमतीले त 2 वर्षपछि छोडेर गएको, अहिले लगभग 10 वर्ष भइसक्यो उसले छोडेर गएको।
ए, श्रीमतीले तपाईँले छोडेर जानुभयो।
हजुर, छोडेर गएको।
यो दुर्घटना भएपछि तपाईँ अपाङ्ग भएपछि श्रीमतीले छोडेर जानुभयो।
हजुर हजुर, छोडेर गएको। छोडेर गएको। जाने बेला पनि अब म अस्पतालमै थिएँ, अरू मान्छेलाई बनाएर अस्पतालतिर गएको थिएँ। यहाँ अब बालबच्चा केटाकेटी हाँरा भाँडा सबै जे जसो सबै लिएर गएको, खालि कोठा मात्रै थियो, अरू केही थिएन। पछि पछि अलिअलि अलिअलि गर्दै गर्दै अब सबैको सहयोगले कसैले त्यो फाटे पुरानो ल काम चला ल उ गर भनेर त्यसरी गरेर गरेर गुजारा चलाएको छु।
कोठाको सबै सामानहरू श्रीमतीले लगेर जानुभयो है।
केही थिएन। हजुर हजुर। अब भनौँ न चलाइ खाने पकाइ खाने लुगा लत्ती हाँडा भाँडा भनौँ न दुई चार पैसा भएको धन पैसा सुन चाँदी जो थियो आफ्नो सकेले गराएको त्यो सबै लिएर गएको, केही नराखेर। म उताबाट आउने बेला मेरो आङमा भएको कपडाभन्दा अरू केही थिएन। अनि त्यो
त्यस पश्चात भेटघाट भन्ने केही छैन। अर्को बिहे गर्नुभयो है गएर श्रीमतीले।
भेट अब गरे त होला, गरे होला त आएको छैन, नत्र भने त अब व्यस्त सानो सानो बालबच्चाहरूलाई छोडेर गएको हो, आउनुपर्ने दयामाया लाग्नुपर्ने। अनि
छोरा छोरी कति हुनुहुन्छ तपाईँको?
एउटा छोरा एउटा छोरी।
छोरी है पछाडि हुनुहुन्छ।
हजुर।
छोराछोरीको माया आमालाई लाग्दैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो कि थाहा पाउनु भएको छ? कहिलेकाहीँ फोन गर्ने छोराछोरीहरूलाई भेटघाट छैन है?
फोन खबर केही हुन्न, अब लाग्दैन त रहेछ के खै, लाग्ने भइदियो भए त आउँदा हुन्। भेटघाट त खोजी गरे हो, खोजी गरे हो।
खोजी गर्नु भएन तपाईँले कहाँ गएको के गयो भनेर? के पत्ता पाउनु भयो त श्रीमतीको?
खोजी गर्दाखेरि अब कता कताबाट यहाँ अर्को ठाउँमा गइसक्यो यस्तो यस्तो उसमा भनेर उ गरेको र त्यस पछाडि पछि अब एक न एक दिन त भेट होला, के भयो कसो भयो भनेर सोधपुछ गरौँला भन्ने मनमा हुँदाहुँदै
यति बेला तपाईँलाई यो सामाजिक सञ्जालबाट, यो हाम्रो विभिन्न मिडियाबाट आइरहेको तपाईँसँग यो अन्तर्वार्ता कुराकानी यदि तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब उसले एक त हेर्ने कुरै छैन, त्यस्तो हेर्ने स्थितिमै छैन। अब उसलाई के भन्ने, गइसकेका मान्छेले अब मर्या छिनो बराबर हो, उसलाई के भन्ने मैले उसको लागि के
छोराछोरीको माया लाग्छ कि लाग्दैन भनेर के सन्देश दिन चाहनुहुन्छ?
अब त्यो मैले त्यो उसको लागि मैले केही सम्झिन चाहन्न। अब छोराछोरीले पनि खास त्यति सम्झिनन्। अब यस्तो स्थिति देख्दा देख्दै हामीहरूलाई सानो सानो सानोमा छोडेर गएको मान्छेलाई उनीहरूले पनि के भन्ने।
खास तपाईँको घर चाहिँ कहाँ हो नि? पुर्खौली घर चाहिँ
मेरो पुर्ख्यौली घर दारमा, सल्यान दार्माकोट।
सल्यान है।
हजुर।
तपाईँको ससुराली
ससुराली मेरो टिकरी, यहीँ तुलसीपुर टिकरी।
तुलसीपुरबाट है।
हजुर।
अहिले तपाईँ कति वर्ष पुग्नु भएको छ? अहिले चाहिँ
म अहिले 48मा छु।
48 वर्ष हुनुभयो है।
हजुर, 48 वर्षमा लागेको छु।
सल्यानबाट दाङ झरेको कति वर्ष भयो?
मेरो त धेरै भयो, मेरो बाल्यकालदेखि अहिलेसम्म म दाङमै छु। जन्मिएको 1 वर्ष हुँदाखेरि म यहाँ दाङमा झरेको अरे। मेरो आमा बुवालाई त उतै छोडेँ, मैले देखेको पनि छैन। आमा चाहिँ यहीँ हुनुहुन्थ्यो, अब अहिले कता हुनुहुन्छ थाहा छैन, उहाँहरूसँग सम्पर्क पनि हुन्न, अब त्यति राम्रो पनि गर्नुहुन्न के अरे, त्यसले गर्दा त्यति हजुर हुनुहुन्छ।
ए, आमा अहिले पनि हुनुहुन्छ? आमासँग तपाईँको के छ त त्यस्तो भेटघाट नहुने भनेपछि?
खै अब आमा अलिक कराउने, अलि उ गर्ने, मारपिट गर्ने बानी छ, त्यसले गर्दाखेरि म यस्तो अवस्थाको मान्छेलाई पनि धेरै पटक मैले दुःख पाएँ र पछि आफै पन्छे के भनौँ अलग भएर जानुभयो के अरे। अब अर्का मेरो बुवालाई छोडेर अर्को ठाउँ गइसकेका मान्छे के मतलब भयो र?
ए, तपाईँलाई पनि राम्रोसँग हेरचाह गर्नुहुन्न, तपाईँको बुवा छोडेर पनि अन्त बिहे गर्नुभयो।
गरे हो। म सानै थिएँ त्यस बेला, दुःखै पाएँ आमातिरबाट पनि, त्यसले गर्दाखेरि त्यति खास दुःख त हजुर मैले बचपन।
तपाईँको जीवनमा त निकै दुःखका पहाडहरू आएका रहेछन् है। एकातिर श्रीमतीले छोडेर जानुभयो, अर्कोतिर तपाईँको आमाको पनि अवस्था त्यस्तै रहेछ होइन।
हजुर हजुर।
आमा हुनुहुन्छ तर पनि भेटघाट भन्ने कुरो केही पनि छैन छोराबाट है।
छैन छैन, त्यस्तो सम्बन्ध छैन।
अनि अहिले यसरी बेडमा चाहिँ दिसापिसाब गरिराख्नु भएको छ, व्हिल चेयरको सहाराले हिँडिराख्नु भएको छ है, छोराछोरीले तपाईँलाई भित्र बाहिर गराउनुहुन्छ होइन।
हजुर हजुर।
अनि यो राज्यबाट सरकारबाट तपाईँले पाउनुपर्ने भत्ता सुविधाहरू केही पाउनु भएको छ कि छैन?
राज्यबाट भनौँ अथवा सरकार राज्य दुइटै एउटै हो। त्यहाँबाट सहयोग भन्ने कुरो त अब त्यही मासिक हिसाबले पहिले 1000 रुपियाँ थियो, त्यो 1000 रुपियाँ हुँदाखेरिसम्म पनि मैले पाएको थिएन। 2 वर्ष 3 वर्षमा त्यतिकै लड्या लडाइ भएँ। पछि बल्ल बल्ल कता कता के के गरेर भयो र 2000 खाने गरेको थिएँ, अब अहिले बढेर 3000 भएको छ।
ए, अहिले महिनाको 3000 रुपियाँ पाउनुहुन्छ भत्ता है, त्यसले खर्च चलाइराख्नु भएको छ।
हजुर हजुर पाउँछु। खर्च भन्नाले अब अरू के खर्च हुन्छ, यही कोठा भाडा तिर्नु।
ठिकै हुन्छ।
अरू के गरिराख्नु भएको छ? तपाईँले त गर्न सक्नुहुन्न है, छोराछोरीले के गर्नुहुन्छ कि कामहरू अरू?
छोराछोरीले कसैले केही काम गर्दैनन्, अब उनीहरू पढ्दैछन्। हाम्रो यो लघु वित्तीय संस्थाद्वारा यिनीहरूलाई पढाइ लेखाइ गरेको छु।
ए निःशुल्क पढाइरहेछ एउटै संस्थाले।
हजुर, संस्थाले नै बेहोरेको छ। खाने खर्चको लागि त अब यसै अब सायद हजुरहरूले पनि देख्नुहुन्छ होला, 24 घन्टामा हिँडिरहन्छु बाहिरतिर, ल्याउ भनेर हात पाउ जोडेर अरूले।
तपाईँ बाहिरतिर निस्किनुहुन्छ, पैसा माग्न निस्किनुहुन्छ, खानेकुरा माग्न निस्किनुहुन्छ?
हजुर,
त्यसो भए
त्यस्तै माग्न भनेर त अब खास कुरो त माग्ने नै हो हुनलाई, तर मैले मुख फोरेर भन्न सक्दैन। हिँड्छु खुरुखुरु हिँड्छु, दया धर्म भएको मान्छे, मनमा हरज्ञान भएको मान्छे, टिठ दया मान्ने मान्छेहरू जो हुनुहुन्छ सबैजना उहाँहरूले जो जति सक्नुहुन्छ 10, 5, 20, 50, 100, 150 आफ्नो इच्छा अनुसारले दिनुहुन्छ। त्यसैबाट मैले खर्च गुजारा चलाएको छु, केटाकेटीलाई पालन पालन गरेको छु। अब के गर्ने, अरू उपाय छैन।
सधैँ जसो निस्किनुहुन्छ दिनमा त्यसो भए।
हजुर, दुई बिरामी भयो भने स्थितिमा त अब सकिन्न, नत्र भने प्रायः म ननिस्केर मेरो गुजारै चल्दैन। हजुर,
त्यसरी तपाईँ सहयोगको लागि अपिल गर्दै हात थाप्दै हिँड्नुहुन्छ नि बजारतिर, घर घरमा
हात थाप्दै भन्नाले अब त्यस्तो अरूको जस्तो गरेर मैले हात थाप्दै ल्याउनुहोस् भन्दै गर्दै गर्ने मेरो त्यो गरेको छैन।
कसरी जानुहुन्छ त्यो ठाउँ
हिँडिरहन्छु, जो जो चिनाजाने इष्टमित्र हुनुहुन्छ उहाँहरूसँग म माया ममताले बोल्छु। दुई चारवटा कुरा जो उहाँहरूले सोध्नुहुन्छ अथवा अब केही गफसफ हुन्छ त्यही बेलामा कुरो चल्छ।
दिनुहुन्छ?
त्यही बेला उहाँहरूले अब इच्छा अनुसारले अब मनमा केही सोचेर ल चिया खानु अथवा अब उहाँ प्रायः जसो उहाँहरूले अब चिया खानु नै भनेर भन्नुहुन्छ, तर मैले त अब त्यो सोचेर त भएन। म त त्यो पैसाले त म रासन पानी खान्छु, तिउन तरकारी खान्छु, कुनै अप्ठ्यारो स्थिति अब
तपाईँलाई त्यसरी सहयोग गर्नेहरूले गरिरहेको हुन्छन् सहयोगी मनहरूले, कसैले तपाईँलाई अपमान गरेको शब्दहरू अपमान गरेर दिएका दिने गरेका छन् कि छैनन्?
हजुर,
त्यस्तो महसुस गर्नु,
त्यस्तो अहिलेसम्म अपमान गरेर दिएको त म कोही पनि भेटाएको छैन अहिलेसम्म।
त्यस्तो भेटाउनु महसुस गर्नु भएको छैन?
त्यस्तो कोही भेटाएको छैन।
यति बेला बसिराख्नु भएको छ, यो तपाईँको दुईवटा खुट्टा चल्छ कि चल्दैन? हल्का चलाउन सक्नुहुन्छ?
नै चल्दैन, चलाउनु खोज्दा केही गर्दा कम्मरदेखि तलतिर मेरो कुनै पनि भाग चल्दैन।
बिल्कुलै सक्नुहुन्न है। ढाडै भाँचिएको छ तपाईँको है।
हजुर, ढाडे भाँचेको। हजुर, ढाडे भाँचेको।
उपचार गर्दा कति खर्च गर्नुभयो त?
अब के खर्च गर्ने भन्ने खै अब यहाँबाट लिएर गयो अस्पतालभित्र राखिदिया हो, साउले आफू फरार भइगयो। अब त्यहाँदेखि अब न डक्टरहरूले हामीलाई हेर्ने न केही न केही, अब त्यतिकै अब कस्टमरहरू भनौँ न त्यहाँका कर्मचारीहरूलाई अब भन्दा होलान्, अनि त्यहाँबाट नदुख्ने नपाक्ने औषधि भन्दा अरू केही दिएको छैन।
ए
त्यतिकै फर्केर आएर त्यतिकै बस्यो 22-23 दिनसम्म त्यहीँ टिचिङमा।
कुन हस्पिटल? टिचिङमा काठमाडौँ पुग्नु भयो है।
हजुर, त्यहाँदेखि फेरि अब भएन, यहीँ घोराइमा पनि, घोराइ हाम्रो यो महेन्द्र हस्पिटल भन्छ, अब अहिले त अब विभिन्न नाम राखेका छन्। त्यहाँ 3 महिना बसेँ, त्यहाँबाट फेरि भएन भनेर भेरीमा 3 महिना बसेँ, त्यहाँ सुर्खेत 16 दिन बसेँ। अनि त्यहाँबाट सरुवा भएर पोखरा गएँ, पोखरा गएर 8 महिना बसेँ। अनि बल्ल त्यति बसिसकेपछि
यति धेरै अस्पतालमा हिँड्नु भएछ, खर्च पैसा कसरी पुर्याउनु भएको छ त?
हजुर, अब भेरीमा बस्दाखेरि र तपाईँको पोखरा बस्दाखेरि त अब हस्पिटल नै बेहोर्या हो, खाने गर्ने औषधि उपचार सबै। अन्यथा त अब आफैले अलिअलि गरेको पैसाले गरेर भएको भएन, राम्रो औषधि उपचारै भएन। अनि त्यहाँबाट पछिल्लोतिर जानु पर्यो।
म तपाईँको छोरीसँग पनि केही कुरा गर्न सक्छु कि?
हजुर, सक्नुहुन्छ सक्नुहुन्छ।
बुवाको यस्तो अवस्था रहेछ होइन, अनि एकजना दाइ र बहिनी मात्रै हुनुहुन्छ है।
हजुर।
अनि बुवालाई कसरी सहयोग गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ?
खाना पकाएर बुवाको हेरचाह गरेर।
बुवाको दिसा पिसा पनि सफा गर्नुहुन्छ, कपडा धोइदिनुहुन्छ है।
हजुर।
कति क्लासमा पढ्छौ नानी अहिले चाहिँ?
अहिले 9मा।
9मा हो। मम्मीको माया लाग्छ कि लाग्दैन?
नै।
लाग्दैन है। सानै हुँदा छोडेर जानुभयो हो।
हजुर।
मम्मीलाई राम्रोसँग चिन्छ कि चिन्दैन नानीले चाहिँ?
चिन्छु।
चिन्छ है। कतै मम्मीलाई देख्यो भने बोलाउन मन लाग्छ या म बोलाउँदैन जस्तो लाग्छ?
अब त्यो त थाहा भएन, अब देखेपछि अब के हुन्छ त्यो चाहिँ त्यो।
छोडेर जानुभयो मम्मीले है।
हजुर।
अनि यति बेला यो कुराकानी, यो भिडियो मम्मीले हेर्दै हुनुहुन्छ भने केही सन्देश छ मम्मीलाई?
केही भन्न चाहन्न।
के भन्न नचाहने? पढाइ कस्तो छ त अहिले?
ठिकै छ।
बुवालाई पालन पोषण सेवा गरिरहँदाखेरि केही त्यस्तो दुःख अनि कसै सहयोगी मनहरूले हामीलाई सहयोग गर्दै हुन्थ्यो भन्न मन लाग्छ कि केही छ भन्नुपर्ने?
यो भिडियो हेर्नेहरूलाई त अब आफ्नो मन मर्जीले दया धर्म लागेपछि सहयोग गर्नुहोला भन्नु त्यही।
सहयोगको आशा पनि छ, अपिल पनि छ है।
हजुर।
यति बेला तपाईँको छोरीसँग पनि कुराकानी गऱ्यौँ, सहयोगको पनि अपिल गर्नुभएको छ होइन?
हजुर
यति बेला तपाईँलाई संसारबाट धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, केही त्यस्तो छ तपाईँको मनको कुराहरू, भन्न चाहने कुराहरू?
हजुर, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। म त्यसैबाट हजुरहरूकै सहाराबाट बाँच्ने हो, बाँचेकै छु, अनि त्यही भन्न चाहन्छु।
डाक्टरले के भनिरहेका छन्? अझै खर्च गरे, अझै अस्पतालमा आएपछि तपाईँको स्वास्थ्य ठिक हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्नुभएको छ कि अब पटक्कै हुँदैन भन्नुभएको छ?
यसको लागि त वहीँ टिचिङकै भने मैले अब डकुमेन्टै जसले मलाई जसको काम गर्दा गर्दै म यस्तो भएँ र उसैले लिएर गएको हो नगएको होइन, तर उहाँ गएर खालि कस्तो भइदियो भन्नुहुन्छ भने अब अस्पतालको अनुहार नदेखे जस्तो भयो क्या मलाई। लगेर त्यहाँ अस्पतालभित्र राखिदिएर आफू लापत्ता भइदियो, सम्पर्कमै भएन।
तपाईँलाई साउले लग्नु र टिचिङ हस्पिटल लगे, छोडिदिए, त्यहाँ लगे, व्यवहारिक रूपमा तपाईँलाई छोडेर उनी चाहिँ भागिदिए होइन?
हजुर हजुर, व्यवहारिक रूपमा छोडिदियो, भाग्यो।
त्यसपछि भेट भएको छ कि छैन अहिलेसम्म?
भेट त अब यहीँ छ नि, घरैमै छन्, भेटघाट भेट त देखाभेट हुन्छ, मसँग बोलचाल पनि गर्दैनन् कहिले एक दुई
ए, कुनै माध्यमबाट तपाईँले त्यो सहयोगको आश गर्नुभएको छ, केही कुरा गर्नुभएको छ कि छैन अहिलेसम्म?
केही दिन्नन् त्यहाँबाट। त्यस्तो म पहिला पहिला अब गऱ्यो भएन, केही गर्दाखेरि प्रशासनबाट पनि लड्या हो नलड्या होइन, भएन। नभएपछि अब त्यतिकै माया मारे, अब आफ्नो अगाडि पछाडि लडिदिने मान्छे कोही पनि छैन। अनि त्यसले गर्दाखेरि त्यस्तै यस्तै भयो, त्यस्तै छ।
अनि त्यत्तिकै हराइरहेछ है। अनि डाक्टरले के भनेका छन्, तपाईँ ठिक हुनुहुन्छ?
हजुर त्यतिकै छ। अब हुने नहुने भन्ने कुरो त त्यही त भने नि, अब त्यस्तो गरेर अब व्यवहारिक उसमा छोडिदिएर पछि डक्टरकै मार्फत हो कता कता गरेर ल्याएर उसको जिम्मा लगाइदिएपछि उसले ल्याएर घरमा छोडिदियो। अब उसैले दिएको डकुमेन्टै उठाएर लगिदिएपछि अब त्यसको के आधारले गर्ने, कुनै पनि छैन, सबै उसैले लगिदियो, चोरेर लगेको।
ए, तपाईँसँग कुनै पनि कागजपत्र छैन अहिलेसम्म? जति पनि अस्पतालमा हिँड्नु भएको छ त्यो कागजपत्र केही पनि छैन अहिले तपाईँसँग?
अब पछिको उस अस्पतालको कागजहरू त अब के काम हो भएर म उसको ढाड छैन, केही छैन।
तपाईँसँगै छ पछिको?
त्यो सब अब हुँदै के अरे ऊ भइसकेपछि म त यो घाउको लागि मात्रै उपचार गर्न गएको हुँ, ढाडको लागि त भएन।
ए, अहिले पछाडि होइन, जति काठमाडौँ टिचिङ अस्पतालमा जानुभयो त्यो कागजपत्र, त्यो डाक्टरले दिएका रिपोर्टहरू तपाईँसँग छैन अहिले, त्यही हार्डवेयर साउसँग छ है।
हजुर, त्यहाँको जुन जुन असली हो त्यो त उसैले सब उसैले छैन छैन, छ अथवा राख्यो उसैले लिएर गएको के र, उसैले आफैले चोरेर जबरजस्ती चोरेर लिएर गएको।
मुद्दा मामिला पनि प्रशासनमा पनि जानुभयो, यसको सुनवाई कतैबाट भयो?
गरे हो गरे हो, कतैबाट केही पनि भएन,
तपाईँको पक्षमा कसैले बोले?
कसैले बोलेनन्,
केही मानव अधिकारहरू, केही समाजसेवीहरू, प्रहरी प्रशासन, अदालत
कसैले बोल्नन्, कसैले बोलेनन्। यही परिवारको लागि पनि अलिकति दखल फसल भएको थियो, त्यसको लागि पनि 3 महिनासम्म लड्या हुँ मैले धनमालको लागि र यो बालबच्चाको लागि। बालबच्चा त कस्तो गरेर ल्यायो के गरेर ल्यायो भन्ने कुरो त अब आफूलाई थाहा छ। यिनी बालबच्चा नहुन्थ्यो भने अब म आजसम्म बाँच्ने पनि थिएन। मलाई कसले खाना दिने, कसले पानी दिने, कसले मेरो हेरविचार गर्ने, अनि त्यसरी भयो। प्रशासनबाट धेरै लड्यो, सकेन, केही पाइएन,
केही पनि पाउनु भएन। तपाईँको पक्षमा कसैले पनि त्यो निर्णय गरिदिएन, वकालत गरिदिएन है।
कसैले केही। हजुर